झापा 5 जसलाई केपी शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ।
व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्णमा म एकमुष्ट जय घन्टी भन्न चाहेँ। जय घन्टी।
त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
रवि लामिछाने सरलाई आजभन्दा लगभग 1.5 महिना अगाडि जेलभित्र भेट्ने मौका जुन मिलाइदिनु भयो हाम्रो महासचिव, उहाँलाई महामन्त्रीज्यूलाई म एकदमै करुणाका तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ, सम्झिन चाहेँ।
हामीले ठुलो गल्ती गर्यौँ। उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए
किन भन्दा उहाँले यो सिरियसनेस नबुझिदिनु भएको भए
यो दिन देख्नु पर्दैन थियो।
त्यो जनताले भने कि रास्वपाको कार्यकर्ताले?
सायद यो एकता प्रक्रिया अगाडि बढ्ने थिएन। त्यो सँगसँगै हाम्रो केपी अर्याल सरले हामीलाई गाडीमा सँगै लिएर जेलसम्म पुर्याइदिने जुन भूमिका प्ले गरिदिनु भयो, त्यसको लागि पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
रासपाको कार्यकर्तासँग त मैले सोध्नै पर्दैन, सोध्ने पनि होइन। मैले सोध्ने भनेको जो व्यक्तिले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र कुनै पनि राजनीतिक दलबाट प्रभावित छैन र कुनै पनि राजनीतिक दलबाट नाफा खाएको छैन, त्यस्ता किसिमका समग्र व्यक्तिहरूलाई सोध्ने हो।
त्यसै गरी हाम्रा स्वर्णिम सरले यो वार्ता प्रक्रिया कसरी अगाडि बढाउने, यो वार्ता कसरी अगाडि बढाउने र कुन कुन बिन्दुमा हामी सहमति जान सक्छौँ भन्ने एउटा भूमिका प्ले गरिदिएर यो हाम्रो आजको एकता सभालाई सम्पन्न गर्ने जुन भूमिका प्ले गरिदिनु भयो र विभिन्न तह र तबकाका नेतृत्वज्यूहरूले आजको यो समायोजन सभा सम्पन्न गर्न भूमिका खेलिदिनु भयो, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि पो सत्य नागरिकको विचार आउँछ। उहाँहरूले के भन्नुहुन्छ भने 5 वर्षसम्म केपी शर्मा ओलीको सरकार सञ्चालन भइराख्यो भने, अर्थात् 84सम्म रह्यो भने देश झन् बर्बादीमा जान्छ भनेर हाम्रा छोरा भतिजा नवयुवाहरूले जेनजी विद्रोह गरेर
र सभापतिज्यूलाई, रवि सरलाई भेटिसकेपछि एक नजरमा उहाँले जसरी मलाई बुझिदिनु भयो, एक नजरमै रवि सरको त्यो खुबी रहेछ मैले पहिला थाहा थिएन।
केपी शर्मा ओलीलाई अपदस्थ गर्नु पर्यो। अब फेरि हामीले मतदान गरेर केपी शर्मा ओलीलाई नै पठाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ भने हामीलाई समग्र नेपालीले धिक्कार छन्, विश्वमा रहेका नेपालीले धिक्कार छन्।
उहाँले मलाई देख्ने बित्तिकै एक नजरमा बुझिहाल्नुभयो, यो मान्छेले थारूहरूको समस्या बुझेको छ, यसले समायोजन गर्न सक्छ, यसले त्यो भूमिका प्ले गर्न सक्छ भन्ने बुझिदिनु भयो।
त्यसैले अब हामी धिकारिनु छैन, सुधारिनु छ, साँचिनु छ भन्ने उहाँहरूको विचार छ, बोली छ, आवाज छन्, चिन्तन छन्।
त्यसको लागि म रवि सरप्रति हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विभिन्न बैठकहरू, विभिन्न छलफलहरू लगभग एक महिना बितेछ।
अब मलाई एउटा कुरा बताइदिनु न, आज यो एकता सभा हामीले चाहिँ के सोचेका थियौँ भने यो एकता सभामा बालेन शाह, कुलमान घिसिङ पनि आउनुहुन्छ भन्ने सोचेका थियौँ, तर उहाँहरूलाई देख्न पाइएन, किन?
यो एक महिनाको दौरानमा लगभग हामीले 57 जना विभिन्न थारू समुदायका व्यक्तित्वहरूलाई भेट गरेर उहाँहरूका मर्म बुझेर, भावना बुझेर आजको हामी यो एकताको सभा भनौँ न समायोजन सभासम्म आइपुगेका छौँ।
कुलमान घिसिङज्यू अहिले बालवाला मन्त्री हुनुहुन्छ,
सबैको नाम लिन सायद आज यो सम्भव नहोला।
त्यसैले उहाँको उपस्थितिलाई राख्नुभन्दा नराख्नु उपयुक्त हो।
हामी लगभग पूर्व नागरिक उन्मुक्तिका वरिष्ठ व्यक्तित्वहरू छौँ।
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यसैले उहाँलाई उपस्थित गराउनुभन्दा उपस्थित नगराउनु मूल कुरा हो।
पूर्व अध्यक्ष बाहेक सम्पूर्ण पदाधिकारी सहित तलका वडा लेभलसम्मका हामी सदस्यहरू समाहित हुनेभएका छौँ।
यहाँ उपस्थित हुनु र नहुनुभन्दा पनि मिल्ने भनेको मन हो, मिल्ने भनेको विचार हो, मिल्ने भनेको सिद्धान्त हो, मिल्ने भनेको यो देश बनाउने र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने साझा संकल्प हो।
त्यसै गरी थारूहान फरवर्डमा विभिन्न समयमा विभिन्न कालखण्डमा नेतृत्व गरेर आउनुभएका विभिन्न नेताहरू हामीसँग हुनुहुन्छ, उहाँहरू पनि समाहित भइसक्नु भएको छ। त्यसकारण अब यो
तर
त्यो संकल्प एक
समायोजनमा
त्यसो भन्दै गर्दा नि एकैछिन
ठाउँमा छ।
केन्द्रदेखि तल वडासम्म एउटा सेप छ, नागरिक उन्मुक्तिको एउटा सेप छ, त्यो सेप पुरै समाहित हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्दै म केही नामहरू यहाँ वाचन गर्न गइरहेको छु।
त्यसो भन्दै गर्दाखेरि मूल कुरा के हो भने हिजो जसले त्यो दस्तावेजमा हस्ताक्षर गरेका थिए उनीहरू आजको यो सभामा नदेखिँदाखेरि कतै भित्रभित्रै तपाईँहरूको गज्याङ मज्याङ सुरु भइसक्यो हो कि भन्ने सङ्केत देखियो क्या?
फेरि नामहरू वाचन नगर्दा
किनकि त्यो सङ्केत
त्यो
अलिकति साथीहरू टाढा टाढाबाट आउनु भएको
चाहिँ समानुपातिकमा
होइन,
हुन्छ, उहाँहरूको अलिकति थोरै म नामहरू वाचन गर्न गइरहेको छु।
उज्यालो नेपाल पार्टीको सूची पुग्यो भन्ने खबरले पनि दियो।
हामी सप्तरीदेखि झापादेखि मर्दपुरसम्मका साथीहरू हुनुहुन्छ र सबैमा उहाँहरूको नामहरू वाचन गर्न अनुमति माग्दछु।
त्यो चाहिँ अझ तपाईँले गज्याङ मज्याङ होइन कि गज्याङ मज्याङ रहेन रहेछ र उहाँहरू ढुक्क हुनुहुन्छ, त्यसैले आउनु परेन।
सप्तरीको तर्फबाट विद्यानन्द लेखी सर हुनुहुन्छ, थारुवान फरवर्ड सङ्घर्ष समितिको धेरै समय सङ्घर्ष गर्नुभएको व्यक्तित्व।
ढुक्क भइसके पछाडि त्यहाँ उपस्थित नभए पनि हुन्छ। यसरी बुझ्नुहोस्, यो रासपाको एकीकरण भनेको युगान्तकारी हो, परिवर्तनको संवाहक हो।
त्यसै गरी सविता चौधरी, अरुण चौधरी, तुलसी चौधरी, सन्तोष शाह, मेघा चन्द हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, अरविन्द चौधरी सामाजिक अभियन्ता, सुरेश चौधरी, साजन चौधरी, महेश चौधरी, गोसाई चौधरी, रामेश्वर ठाकुर, चिना चौधरी, सुनिल चौधरी, वीरेन्द्र प्रसाद चौधरी, माधव चौधरी, कनक देव चौधरी, हुरन चौधरी, रोशन मरर थारू उहाँ अधिवक्ता हुनुहुन्छ,
पुराना राजनीतिक दलहरू मिल्ने जुट्ने र छुट्ने कुराबाट बुझेर अब हामी एक ढिक्का हुनुपर्छ भनेर मन आत्मा वचनदेखि भएको मिलन हो। त्यस्तो मिलन कहिल्यै पनि बिछोडमा जाँदैन, जानु हुँदैन र जाने छैन। त्यसैले शङ्का पनि नगरिदिनु होला।
धेरैले त पदका लागि बाँडफाँड भएको कुन दिन जान्छ भनिरहेछन् क्या।
हुरन चौधरी, दिनेश चौधरी, डम्बर नारायण चौधरी, शिवनारायण चौधरी, बादल चौधरी, भीमसेन चौधरी, सीता चौधरी, तारानी चौधरी, जग्गु चौधरी, रामेश्वर चौधरी, सीताराम चौधरी, मनिष थारू, शिवनारायण चौधरी, खुसीलाल चौधरी, प्रभु सरदार, भगीरथ सरदार, हरे सरदार, शम्भु सरदार, आनन्द चौधरी, अर्का चौधरी, रामकुमार चौधरी, इन्जिनियर स्वरूप लेखी।
कुनै पनि सङ्गठनभित्र पद नराख्दाखेरि पनि पहिचान हुँदैन, त्यसैले पहिचानका लागि पद राख्या हो। हाम्रा कतिपय नेताहरूले तपाईँहरूकै सञ्चार माध्यममा मेरो फलानु पद मलाई नभए पनि म ओपन रूपमा चाहिँ हस्तान्तरण गर्छु भन्दै सार्वजनिक रूपमा बोल्नुभएको कुरा तपाईँ हामीलाई थाहै छ।
त्यसै गरी बाह्रबाट बाह्रका हाम्रो एकदमै जुझारु हाम्रो महिला नेत्री हुनुहुन्छ, केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टीको, सबैले चिन्नुहुन्छ।
यति थाहा हुँदा हुँदै पनि पदका लागि, प्रतिष्ठाका लागि दाहिने देब्रे भनेर अब वैकल्पिक राजनीतिक शक्तिले मूलधारको राजनीति गर्ने बेलामा अब यस्ता प्रश्नमा नलागौँ, बरु देश बनाउने बाटोमा लागौँ, मिडिया वर्ग पनि त्यही बाटोमा जाउँ।
उहाँ आउँदै गर्दा प्लेनको ढिलाइको कारणले आइपुग्नु भएन। राधा चौधरी हुनुहुन्छ केन्द्रीय सदस्य, शेख अब्दुल खली, शेख खली अन्सारी, हुसेन।
मेरो त यो अपिल पो छ।
अब रास्वपाको तर्फबाट नि उम्मेदवार तपाईँ कि बालेन शाह?
त्यो
रहर त बालेन शाहले पनि गर्नु भएको छ अरे।
उम्मेदवार को हो भन्ने कुरा झापा 5 का समग्र नागरिकले के भन्नुहुन्छ,
त्यो त नागरिकले मत हाल्ने हो क्या सर, नागरिकले यो चाहिँ भन्ने होइन कि उम्मेदवार यो आइज भन्ने होइन नि त।
अहिले मेरो बुझाइ फरक छ। हिजोसम्म पुराना राजनीतिक पार्टीहरू र हिजोसम्मका व्यक्तिहरूले चाहिँ आफू इच्छा गरेर मनोनयन दर्ता गर्ने अनि नागरिकलाई जबरजस्त मत लाद्न लगाउने प्रचलन थियो नि। अब यो मैले त एक्जामलाई रूपमा लिएको छु। यसलाई प्रश्नपत्र सार्वजनिक भएको परीक्षा हो निर्वाचन भन्ने गरेको छु। त्यो भने के त भन्दाखेरि त पहिले नागरिकले है सोध्नु पर्यो क्या तपाईँहरू को नेता चाहनुहुन्छ भनेर, अनि यो चाहन्छ भन्यो भने अनि उहाँबाट अनुमोदित हुने हो तपाईँको निर्वाचनमा। त्यसो भएकाले अनुमोदित हुन जानेले
अलिअलि सङ्केत हुन्छ नि, यो सैद्धान्तिक कुरा भयो क्या सर, सङ्केतको कुरा गर्दैछु म।
यो सैद्धान्तिक होइन, व्यवहारिक कुरा हो र यो व्यवहारिक कुरालाई लागू गर्न हरेक मान्छे तयार हुनुपर्छ। हरेक व्यक्ति उम्मेदवार हुन्छु भन्छ भने पहिले गएर त्यो ठाउँका नागरिकलाई सोध्नुहोस्। सुन्नुहोस् न, म यहाँभन्दा अगाडि त पटक पटक जान्थेँ नि, तपाईँसँग अन्तर्वार्ता दिँदै गरेको 18 घन्टाभन्दा बढी समय पछाडि अर्थात् भोलिको बिहानदेखि म झापामै हुन्छु।
भनेको तपाईँ लाग्नुभयो अब उम्मेदवारीका हिसाबले झापाली जनतासँग भिज्न 5 नम्बर क्षेत्रमा लड्ने गरी तयारी सुरु गर्नुभयो तपाईँले।
तपाईँहरू के भन्नुहुन्छ भनेर सोध्नका लागि जाँदैछु। उहाँहरूले दिने उत्तर हरेक चोक चोकमा जान्छु, हरेक टोल टोलमा जान्छु, हरेक छिमेक छिमेकमा जान्छु, हरेक समस्या परेका ठाउँमा जान्छु, हरेक समस्याहरू सम्बोधनको दृष्टिकोणले उहाँहरूसँग उपस्थित हुन्छु र समग्रताको विचारमा उहाँहरूले के भन्नुहुन्छ, कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, कसलाई मतदान गर्दाखेरि उहाँहरूको इच्छा र आवश्यकता पूर्ति हुन्छ, त्यो कुरा मैले पहिले बुझ्छु। त्यो बुझेर आएर मेरो पार्टी का अग्रज नेताहरूसँग छलफल गर्छु, त्यस पछाडि अनि हुन्छ उम्मेदवारीको बाटो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
ल, सबैलाई धन्यवाद है।
Thank you.
नमस्कार।
कारागारबाट बाहिर निस्किनु भएपछि पार्टी कार्यालयमा पहिलो पटक आउँदै गर्दा उहाँले भन्नुभएको थियो कि हामी उत्साहित हुनुहुन्छ, तर महोत्सव होइन यो, किनकि धेरै सङ्घर्षहरू बाँकी छ। पार्टी 2079 साल असार 7 गते सुरु गर्दाखेरि नै पनि हामीलाई थाहा थियो कि धेरै चुनौतीपूर्ण यात्रा हुनेवाला छ भनेर, र अहिले पनि यो माहौल, यो भिडभाड, यो सङ्ख्यागत रूपमा विस्तार भइराखेको सबै चिज हेर्दै गर्दा र अरू अरू समूह र पार्टीहरू पनि रासोपामा एकबद्ध हुँदै गर्दाखेरि हामी खुसी छौँ, उत्साहित छौँ, तर यो महोत्सवमय हुनु हुँदैन। अझै अनुशासित, अझै भद्र, अझै शालीन, अझै सङ्गठित यो सबै चिज नीति रणनीति हुनुपर्छ।
अब पुराना तीन टाउका भर्सेस नयाँ तीन टाउका हुने हो। यो जहाज कति दीर्घकालीन टिक्छ?
यो कति तपाईँहरूले टिकाउनुहुन्छ भन्ने पनि हो, होइन? त्यो प्रश्न चाहिँ।
गुट उपगुट पनि हुने होला।
राष्ट्रिय सभागृहमा बालेन र कुलमानलाई पनि हेर्न चाहेका छन्, कहिले पाइला त्यो दिन, कहिले आउला?
अर्को कुरा पक्नुहोस् त, एउटा प्रश्नको जवाफ यता दिइहाल्छु म पहिला, होइन? मलाई बिहान एकजना पत्रकारले फोन गरेर यो कुरा सोध्नु भएको थियो, यताको 3 उताको 3 भयो भनेर।
हजुर।
मैले उहाँलाई के भने भने यो तपाईँहरूलाई पनि रवि, बालेन र कुलमान यता 3 उता सम्भवतः, अहिलेसम्म सम्भवतः भनौँ आधिकारिक घोषणा भइसकेको छैन, देउबा, ओली, प्रचण्ड 3, होइन? यताको 3 उताको 3, उताको विगतको 3 हो, यता भविष्यको 3 हो, होइन? उता उहाँहरूले 34 वर्षमा हरेक कुरा म्युजिकल चेयरदेखि लिएर सबै कुरा प्रमाणित गरिसक्नुभयो। यता उहाँहरूले के प्रमाणित गर्नुभएको छ भने तिनजनाको आफआफ्नो दक्षता छ। बालेनजीको दक्षता एउटा नेपालमा फेस अफ the hope हो, उहाँ आशाको अनुहार हो। अर्को रविजीको अभियन्ता, एउटा अभियानबाट एउटा मिडियाकर्मीको रूपमा आएर यो होपलाई इन्स्टिट्युसनलाइज गर्नुभएको मान्छे हो। एउटा कुशल व्यवस्थापकको रूपमा सफल भएर केही परिणामहरू देखाएर अर्को व्यवस्थापकीय आशा, जुन देशमा चाहिँ व्यवस्थापन सबभन्दा ठुलो कमजोरी छ त्यो देशमा यति कुशल व्यवस्थापक पनि हुन सक्छ भन्ने कुराको आशा बोकेर आउनुभएको कुलमानजी हो। भनेपछि तिनैजना। र अर्को कुरा के हुन्छ भने यो तिनैजनाको व्यक्तिगत दक्षताले एक अर्कालाई कम्प्लिमेन्ट गर्छ, एक अर्काको दक्षतालाई कम्प्लिमेन्ट गर्छ। कुनै टिममा तिनजना स्ट्राइकर हुँदाखेरि गाह्रो हुन्छ, तर एकजना डिफेन्डर, एकजना मिडफिल्डर, एउटा स्ट्राइकर हुँदाखेरि तिनैले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। त्यसैले उहाँहरूको आफआफ्नो फरक फरक क्षेत्रगत नेतृत्व सहितको दक्षता र पृष्ठभूमि अहिलेसम्मको यात्रा भएको कारणले गर्दाखेरि एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ। उतातिरको तिनजनाको कम्प्लिमेन्ट के गर्नुहुन्छ भने परिवारवादमा, होइन, उहाँहरू भ्रष्टाचारमा, सबै क्षेत्रलाई दलीयकरण गर्नमा, हामी युनिभर्सिटीको एकदमै राम्रो उत्पादन कसरी हुन्छ भन्ने सोच्छौँ, उहाँहरू युनिभर्सिटीमा आफ्नो कार्यकर्तालाई भर्ती कसरी गर्ने सोच्नुहुन्छ, यो फरक चिजहरू छ। उहाँहरूले के कति मौका पाउनुभयो सबैजनालाई थाहा छ। तिनैजना मध्ये सबैभन्दा कम मौका पाउनु भएकोले पनि चारचोटि प्रधानमन्त्री हुन पाउनु भएको छ होइन। हामी पहिलो यो उमेर समूहको प्रधानमन्त्रीको परिकल्पना गरेर अभियानमा छौँ। भनेपछि हाम्रो सबै पार्टीमा भन्नुहोस् न, स्वर्णिम वाग्लेको, मेरो, सोभिताको सबैको व्यक्तिगत पृष्ठभूमि सफल भएर नै हामी राजनीतिमा आएको। उहाँहरू अरू केही गर्न नसकेर राजनीतिमा आएको होइन।
ओके, अब बालेन शाह र कुलमानलाई कहिले जनतामाझ ल्याउनुहुन्छ खुल्ला रूपले?
त्यसैले त्यसको एउटा केही प्रक्रियाहरू हुन्छ, हेर्नुहोस् होइन, त्यसको केही प्रक्रिया हुन्छ। आज केही अभियन्ताहरू, केही कुनै विशेष समुदायको प्रतिनिधित्व गर्ने पार्टीहरू आउँदै गर्दाखेरि यसको एकताको लागि त हामीले यति तयारी गर्नुपर्छ, यति पूर्व जानकारी गराउनुपर्छ, हल बुक गर्नुपर्छ, यो सबै हुनुपर्छ। त्यसैले हामीले कुन उपयुक्त विशेष समारोह र विशेष दिनमा यो सार्वजनिक गर्दा राम्रो हुन्छ भनेर छलफल गरिराखेको छौँ। अनि केही इन्टर्नल डिस्कसनहरू पनि होइन, यसमा कुलमानजीको, अब जस्तै बालेनजीको तर्फबाट रहनुभएको सबै केन्द्रीय सदस्य हिजो हुनुभयो होइन, उहाँबाट आउनुभएको, विवेकशीलको पनि हुनुभयो। त्यसरी यता पनि केही प्रक्रियाहरू बाँकी छ, त्यो समापन गरेर हामी पक्कै पनि धेरै चाँडै, त्यो उत्साह त हामीलाई पनि छ नि, जति चाँडै लिएर आउनु पर्यो त्यति राजनीतिक लहर बन्छ भन्ने कुरा हामीलाई पनि जानकारी छ, हामी पनि आतुर छौँ। तर हतारमा गर्नुभन्दा पनि धेरैभन्दा धेरै यसको उपयोगिता र प्रभावकारिता कसरी हुन सक्छ भनेर त्यो राजनीतिक तयारीमा छ। यहाँ आउँदै गरेको व्यक्तिको अनुहारको चमक कस्तो छ, त्यो आँखाहरूमा यो देश अब चाहिँ परिवर्तन हुँदैछ है भन्ने त्यो सपना र आशाहरू कति देख्न सक्नुहुन्छ, मेन महत्त्वपूर्ण कुरा त्यो हो। यहाँ फेरि आफ्नो राजनीतिक अस्तित्वको लागि दुईवटा पार्टी मिलिराखेको छैन। यहाँ आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नको लागि दुईवटा पूर्व प्रधानमन्त्रीहरू मिलिरहेको होइन। यहाँ अब देश हामी बनाउँछौँ भनेर दुईटा आत्मविश्वास मिलिराखेको ठाउँ हो। त्यसैले गर्दा कुनै पनि राजनीतिक समारोहमा हामीले प्रश्नहरूको जवाफ खोजिराखेको हुन्छौँ कि भविष्यको योजनाहरू पाइराखेको हुन्छौँ। यहाँ हामी भविष्यको योजना बनाउनको लागि आएको हो। विगतमा कसैमाथि लागेको आक्षेपको जवाफ दिन आएको त होइन नि। विगतमा पटक पटक प्रधानमन्त्री भइसकेकाहरू फेरि अब कसरी हुन पाउँछौँ हामी, त्यसको लागि एक ठाउँमा आउनुपर्छ कि क्या हो भनेर सल्लाह गर्न त आएको होइन नि हामी। त्यसैले गर्दा मेरो लागि कुनै पनि राजनीतिक समारोहको महत्त्व त्यहाँ हुन्छ जहाँ हामी त्यो अनुहारहरूमा कुन चमक देख्छौँ, त्यो विश्वास के देख्छौँ, योजना के पाउँछौँ, त्यो आँखामा कस्तो सपनाहरू पाउँछौँ, त्यो हामी देख्न सक्छौँ।
जस्तै कि आज नाउपासँगको जुन भनिएको छ, यसमा चाहिँ नाउपामा पनि फरक फरक क्लस्टर छ, रन्जिता क्लस्टर, रेशम क्लस्टर, त्यहाँ दुवैजनाबाट चाहिँ विक्षिप्त भएका अर्को क्लस्टर, ठ्याक्कै कुन चाहिँ क्लस्टरसँग तपाईँले एकता गर्दै हुनुहुन्छ?
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। दुइटैबाट पीडित भएको क्लस्टर होइन, एउटा समुदायको नाममा एउटा अभियान चलाएर देश परिवर्तन गर्छौँ भनेर आएका, तर यो खल्तीबाट आफ्नो मान्छेलाई यो पदमा, यो खल्तीबाट अर्को मान्छेलाई यो पदमा पद बाँड्ने र आफ्नो पद सुरक्षित गर्ने, पोखराको बगैँचाहरूमा गएर बिक्री वितरण गर्ने होइन, लिची बगैँचाहरू बेच्ने, यिनीहरूबाट पीडित भएकाहरू हाम्रो समुदायलाई यो गलत र उनीहरूको राजनीतिक आकाङ्क्षा, पदीय लालसा मेट्नको लागि हाम्रो समुदाय प्रयोग हुनु हुँदैन है भनेर नेपालको सबैभन्दा सम्मानित, सोझो, शालीन र सङ्घर्षशील इतिहास बोकेको समुदाय हो थारू समुदाय होइन। म मधेसको मान्छे, म उहाँहरूको अस्तित्व, समाजको महत्त्व बुझ्छु। त्यो गहिराई छ, त्यो ग्राभिटी छ त्यो सोसाइटीमा। तर उहाँहरूको सोझोपन लिची बगैँचाहरू बेच्नको लागि प्रयोग हुनु हुँदैन भनेर त्यहाँबाट विक्षिप्त भएकाहरू रासोपामा आउँदै हुनुहुन्छ, किनकि थाहा छ रासोपाले त्यो काम गर्दैन। धन्यवाद।
एकैछिन एउटा प्रश्न, जस्तो कि अब हामीले यो देख्यौँ, जसरी चाहिँ तपाईँहरूले समायोजन गर्दै गर्दाखेरि लगभग नेपालले खोजेको चाहेको त्यसलाई के भन्ने, पपुलर अनुहार भन्ने या भाइरल अनुहार भन्ने या के भन्ने, उहाँहरू सबै लगभग आइसक्नु भएको छ एक्का दुक्का छोडेर। यसले चाहिँ नि भोलिको दिनमा तपाईँहरूको पक्षमा यदि मत परिणाम आएन भने कस्तो खालको रिजल्ट देला जस्तो लाग्छ तपाईँलाई?
त्यसले म्यासेज दिन्छ कि यतिले पुगेन है, अझै मेहनत गर भनेर म्यासेज दिन्छ नि होइन। त्यो डाइमेन्सन हेर्नुपर्छ। अर्को कुरा के हो भने कुनै पार्टीको अमुक पार्टीको दुईवटा महामन्त्रीलाई ताली बज्दै गर्दा उहाँहरू पपुलर हुने, हामीलाई ताली बज्दै गर्दा पपुलिस्ट हुने चाहिँ कसरी व्याख्या गर्ने होइन? पपुलर हुनु खराब होइन नि। यो विश्वमा सबैभन्दा पपुलर नेता मेरो लागि अहिलेसम्म नेल्सन मण्डेला, महात्मा गान्धी र आधुनिक कालमा बाराक ओबामा होला, होइन? उहाँहरू गलत होइन नि त पपुलर हुनु। म पनि पपुलर हुनु गलत होइन, कुनै पनि नेता पपुलर हुनु गलत होइन, तर परिणाममुखी नभइकन पपुलिस्ट हुनु चाहिँ गलत हो। त्यसैले गर्दा उहाँहरू पपुलर हुनु र पपुलर अनुहार आउनु हाम्रो लागि राम्रो हो। तर उहाँहरूलाई पनि चुनौती के हो भने केही भ्युज लाइक्सहरूकै धरातलमा राजनीतिक यात्रा सोचेको छौ भने त्यतिले पुग्दैन है। अब चुनौती त अब जब जिम्मेवारीमा आउनुभयो, अब पोस्टहरूले मात्र पुग्दैन, अब स्कोर पनि चाहिन्छ होइन, तपाईँले परिणाम पनि देखाउनुपर्छ। त्यसैले गर्दा उहाँहरूलाई नै पनि चुनौती हो होइन। त्यसमा हामी उहाँहरूको केही स्ट्रेन्थ छ, हाम्रो केही स्ट्रेन्थ छ, दुवैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो। हामीलाई रवि दाईले भन्नुहुन्छ होइन, कोहीसँग मास हुन्छ कोहीसँग क्लास हुन्छ होइन, तर त्यो दुइटै एक ठाउँमा आउँदै गर्दा त्यो भविष्य हुन्छ होइन।
तपाईँहरूसँग छ
त्यसले योजना र परिणाममुखी योजनाहरू ल्याउँछ, दुइटै भयो।
मास र क्लास दुवै छ तपाईँहरूसँग।
अब डेलिभर गर्नुपर्छ।
एउटा अन्तिम प्रश्न मात्र राख्न चाहेँ, तपाईँ रासोपाको प्रवक्ता पनि र धेरैले अहिले के चियो चर्चा गरिरहेछन् भने यो सरकार जेनजी सरकार, अब जेनजीको भन्ने या रासोपाको भन्ने, किनकि कुलमान घिसिङ आफै हुनुहुन्छ त्यहाँ, सँगसँगै अब केही सम्भावना बोकेका अनुहारहरू अझ पनि मन्त्रालयमा हुनुहुन्छ, त्यसमा पनि कुराकानी चलिरहेछ, बब्लुजीकै कुरा आइरहेछ, जगदीशजीकै कुरा आइरहेछ। त्यस अर्थमा अब यसलाई चाहिँ रासोपाको सरकार भन्ने कि जेनजी सरकार भनेर भन्ने भनेर चाहिँ विभिन्न टिका टिप्पणी भइरहेछ।
यसलाई चाहिँ जेनजीको विद्रोहले सृजना गरेको एउटा चुनावी सरकार भनौँ, जेनजीको विद्रोहले सृजना गरेको, सङ्गठित गरेको, स्थापित गरेको एउटा चुनावी सरकार हो यो होइन।
तर तपाईँको उपसभापति हुनुहुन्छ त्यहाँ।
यसमा चाहिँ म यही तपाईँहरूकै माध्यमबाट मेरो उपसभापतिज्यू होइन कुलमानजीलाई पनि अनुरोध गर्छु कि अब मन्त्रालय छोडेर अब चुनावी मैदानमा आउँदै गर्दाखेरि त्यो राम्रो देखिन्छ, त्यो आउँदाखेरि राम्रो हुन्छ। बब्लुजी पनि हाम्रो पार्टी सङ्गठनमा आइसक्नुभयो, जगदीशजीको पनि इच्छा छ राजनीतिक यात्रालाई निरन्तरता दिने।
138 सिट ल्याएर बालेनलाई रासोपाले प्रधानमन्त्री बनाउँदैछ, त्यो प्रक्षेपण गरिरहेको छ रासोपाले, सम्भव छ? देख्नुहुन्छ प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई?
रासोपाले त बोल्न पाइहाल्छ नि।
कसरी पाउँछ? तपाईँ पनि रासोपाकै किताबमा जानुभयो अन्तत।
रासोपाले त ऊ त पार्टी चुनावमा गएको हो, जति सिट उठाउँछ उति म जित्छु भन्न पाइहाल्यो नि, हैन? जनताले चाहिँ दिने कि नदिने त्यो कुरो हो।
जता मल्खु उतै ढल्को, तपाईँ पनि कहिले रासोपा कहिले राप्रपा, जता ठिक लाग्छ उतै हिँड्ने हो क्या?
तपाईँले मलाई चिन्नु भएको रहेछ अहिलेसम्म यतिका वर्ष सङ्गत गरेर पनि।
हजुर,
यो देशको सबैभन्दा स्वतन्त्र व्यक्ति भने म हो। त्यही भएर तपाईँले होइन, म राष्ट्रिय स्वतन्त्र होइन, वास्तविक स्वतन्त्र हो।
राष्ट्रिय स्वतन्त्र व्यक्ति।
त्यसकारण तपाईँले जहाँ पनि मलाई भेट्न सक्नुहुन्छ, रासोपामा नि भेट्नुहुन्छ तपाईँले, राप्रपा नि भेट्नुहुन्छ। बस यति तिनवटामा चाहिँ जान्न म, रिफर्म नभएसम्म शेरचन्द ओली एन्ड कम्पनीमा।
किन केपी ओली प्रचण्ड र देउवाप्रति त्यति वितृष्णा तपाईँमा किन भयो?
यो अवस्थाका सिर्जनाका ती मतियारै तिनै हुन्, तिनका विरुद्ध बोलेका हुनाले जसका विरुद्ध बोले हो तिनीहरूको छेउमा चाहिँ मलाई जानु छैन। अरूलाई त राष्ट्रिय अवस्थामा आएका आफ्ना एजेन्डा बोकेर लिएर आएका, चित्त बुझ्ने मलाई एजेन्डा बोध्यो भने उसका जान सकिहालेँ, होइन भने मसँग आफ्नै यो देश बन्छ भन्ने योजनाहरू मेरा अभिव्यक्तिहरू छन् भनेपछि त्यो अभिव्यक्ति मेरो जसले स्वीकार्छ उसलाई सपोर्ट गर्नलाई मलाई केही गाह्रै छैन नि।
अब आफ्नो पार्टीका सानसाना दोकान खोलेर बसेकाहरू पनि सबै रासोपामा समाहित भएका छन् अहिले, होइन? अब रासोपाप्रतिको क्रेज देखेर किन पुराना दलहरू झस्किएका होला नि यो बेला?
यो अहिलेको रासोपाले आज राखेको यो कार्यक्रम म निरीक्षणको लागि हेर्न ओर्न भनेर आएको थिएँ आफ्नै व्यक्तिगत तर्फबाट। यो रासोपाले आफ्नो कार्यक्रम राखे जस्तो लागेन मलाई, रासोपाले शेरचन्द ओली थर्काउने कार्यक्रम राखे हो कि जस्तो लाग्यो क्या।
तर पुराना दलहरूको त लिगेसी छ नि त, विरासत छ नि त, उनीहरूले जित्ने आधार त बलियो छ नि त गाउँघरतिर पनि अझै।
हो, आधार त बलियो छ, जित्ने ठाउँ चाहिँ छैन। आधार त त्यही हो, नेपाली जनता छोराले 10तिर भोट हाल्न पाउँदैन, भोट हाल्दाखेरि भ्यालिडेट हुनलाई एक ठाउँभन्दा हाल्न पाइँदैन। अब
काठमाडौँ चितवन मात्रै देश होइन होला नि त, सिङ्गो देश मेची महाकाली उत्तर दक्षिण चारैतिर फैलिएको विरासत कङ्ग्रेस एमाले माओवादीको त अझै छ नि त, बलियो पकड छ नि त। सहर केन्द्रित राजनीति हो नि त रासोपाको।
काठमाडौँले मात्र भोट, अहिलेको राजनीति सहर केन्द्रित मात्रै हुँदैन, यसलाई पुरै देश कभरेज गर्ने एउटा च्यानल छ, जस कारणले गर्दाखेरि तपाईँहरूका यत्रा क्यामेरा मैले अगाडि देखाएको छु। यो क्यामेराबाट प्रकाशित हरेक कुराहरू हाते टिभी मार्फत हरेक जनताको कानमा पुगेको छ। अब काठमाडौँ काठमाडौँ मात्रै रहेन, विश्वभरका जनताले अहिले मैले बोल्दै गरेको कुरोहरू सुन्दै गरेको छ भने काठमाडौँ कति देख्नुभयो तपाईँले नेपाल?
वार्ता गर्ने बेला भनेर रवि लामिछानेले पार्टीमा आफूले मलाई ठुलोबाट मेसेज पठाउनु भएको थियो।
अनि अहिले नेपाली जनता छोराहरू आफै डिसिजन गर्न सक्ने क्षमतामा पुगेको छ।
सम्मान सहित यहाँको निर्देशनलाई शिरोपर गर्दै विभिन्न चरणका संवादहरूमा हामीले एउटा सहमतिको एउटा खाका तयार गरेका छौँ।
त्यही भएर अबको मत फलानाको घर यति भोट छ जम्मै मेरो भनेर गन्न पाइँदैन। बाउ काङ्ग्रेस, आमा एमाले, छोरो जेनजी, भान्जा भान्जी,
अब हामी त्यो खाकाको हस्ताक्षरमा जाँदैछौँ। म त्यो
अब
त्यो अवस्था छ।
हस्ताक्षरको प्रक्रियाको तयारीमा रहँदै गर्दाखेरि
अनि भोट कहाँ जान्छ भन्ने कुराको ठेगान हुँदैन अहिले।
होइन, यति ठुलो पार्टी रासोपा एउटा बालेन शाहसँग किन यसरी झुक्यो?
हामीले आज गर्न लागेको सहमतिका 9वटा बुँदाहरू यहाँहरूमाझ म पढेर सुनाउने अनुमति चाहन्छु।
के नुङ्गिने गरी झुक्यो भन्दा पनि भाँचिने गरी झुक्यो के? एउटा व्यक्तिसँग यसरी झुकेर प्रधानमन्त्री नै
राष्ट्रिय स्वतन्त्र
त्यो भएन।
तिमी खाऊ भनेर भन्ने आधार कसरी निर्माण भयो?
पार्टी रासोपा तथा राष्ट्रिय उन्मुक्ति पार्टीका पूर्व नेतृत्व सार्वजनिक थारुवान अभियन्ताहरूबीच बृहत राजनीतिक समायोजन सम्बन्धी सहमति भएछ।
तपाईँलाई सुन्नुहोस् है, जस्तो रवि लामिछानेले अहिले सबै कुरा त्यागेको देखिन्छ होइन। तपाईँहरूले एउटा उदाहरण के छ भने क्रेडिटमा सामान बेच्ने पसलले देखेको छ होला तपाईँले, उधारो पसललाई सामान बेच्ने, उधारो बेच्ने मान्छेले सामान लिएर आएर गाडीबाट पुरै एक ट्रक माल झारेर सबैलाई डिस्ट्रिब्युट गर्छ।
सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्दै बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकाङ्क्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरू मिलेर नयाँ राजनीतिक स्थापना गर्न अग्रसर रहेको पक्षमा आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीदहरू व्यक्तिहरूको बलिदानलाई प्रेरणादायक स्मृतिमा राख्दै समान अठोट बोकेका
यो तपाईँले ठमेलमा गएर पनि देख्नुहुन्छ, महाबौद्धमा गएर पनि देख्नुहुन्छ, जम्मै पसलले आएर उठाइसक्छन्। कालीमाटी तरकारी बजारमा नि देख्नुहुन्छ हो। अनि त्यो दिन तपाईँले भन्ठान्नुहुन्छ त्यत्रो सामान लिएर आएको सबै उधारोमा बेचो भन्ठान्नुहुन्छ। पैसा उठाइदिने थाहा पाउनुहुन्छ धनीको। भोट आयो न रवि धनी भइहाल्छ नि। उधारो बेचे होइन, यो उधारो बेचे हो, दिए होइन। उधारो दियादिन चाहिँ पैसा नलिई मान्छेलाई पठायो भने जस्तो लाएर यो सकियो भन्ठाने हो। जुन दिन उसले पैसा उठाउँछ नि त्यो दिन धनी हुन्छ। के
पुराना पार्टीहरूसँग हिसाब किताब त रविको अझै छ नि त।
शक्तिहरूको सहकार्य मार्फत राष्ट्र निर्माणको
हिसाब किताब खोज्ने हो भनेदेखि फेरि रविको महाभुल हुन्छ। हिसाब किताब राज्यको संयन्त्रले जिम्मा लगाइदिने हो, जनताका आवाजहरू आफूले उठाएर लिएर हिँड्ने हो।
साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व पार्टी थारुहट थारुवान अभियन्ताहरूले दोस्रो पक्षबीच देखाएका सहमति भएको
सही मानेमा राज्यका संयन्त्रहरू चले भने फटाहरू आफै सरासर लुरु लुरु आएर जेलभित्र बस्छन्।
त्यसो भए चुनाव पछिको अवस्था तपाईँले कस्तो देख्नुहुन्छ?
छ। बुँदा नम्बर 1,
रासोपाको पोजिसन के होला?
हरिबिजोग
2082 साल भदौमा
रासोपाको हरिबिजोग
होइन, देशको रासोपाको त हुँदैन।
हाम्रा युवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको स्मरण गर्दै समुन्नतिको सामाजिक
रासोपाले त 21 सिट ल्याएको हो, 42 भयो भने डबल भयो भन्न पाइहाल्यो नि।
होइन, हिजो त्यति चर्चामा थियो रासोपाको क्रेज पनि त, हिजोको दिनमा 79को चुनावमा पनि त त्यस्तै थियो होइन।
न्यायका राष्ट्रिय उद्देश्यहरूको लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक न्याय र सुसंस्कृत
त्यति ठुलो क्रेज हुँदा पनि त 21 सिट मात्रै सीमित भयो रासोपा। अब 21को 22 होला रे, तर पनि
यस्तो
राजनीतिक अभ्यास
संसदमा त 138 चाहिन्छ नि त
यहाँ सुन्नुहोस् न, 138 चाहिन्छ त्यो तपाईँलाई पनि थाहा रहेछ,
गर्ने अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र
सरकार बनाउनलाई।
सरकार बनाउनलाई त्यो पनि थाहा रहेछ भनेदेखि तपाईँले भदौ 22 गते 184 पनि देख्नु भएको थियो नि, 23 गते 24 गते त 184 थिएन त, 184मा त -17 भएको थियो त।
बनाउने मार्गचित्रको ईमानदार कार्यान्वयन 2, पहिलो पक्ष र दोस्रो पक्षबीच गृह समायोजन भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झन्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङ र गोलाकार निलो रङको घन्टीको आकृति,
त्यो चाहिन्छ भन्ने छैन, चल्छ होइन। त्यो कतिखेर सिद्धिन्छ, कुन दिन काम लाग्छ भनेर देशको सार्वभौम सत्ता हातमा लिएर कार्यकारी प्रमुख हेलिकप्टरमा भाग्दै देखा हेरे फोटो खिच्या मान्छे हामी, अनि चाहिन्छ नि भन्ने छ र गर्नु चाहिँ पर्छ, ल्याउनु पर्यो, गर्नु पर्यो।
दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 3, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक प्रस्तावका रूपमा उल्लेख गरिए बमोजिम ऐतिहासिक विरासतका रूपमा रहेको विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनागत विरुद्ध निर्णायक सम्बोधन अवसरहरूको न्यायिक वितरण, पहुँच र उपभोगमा जोड दिँदै नेपालको संविधानले परिकल्पना गरेको
थोरै भएर बढी भएर के फरक पर्दैन। तपाईँको आवाज बुलन्द गर्ने मान्छेहरू एक्लै हुन्छन्, त्यो आउँछ होइन, त्यसले केही फरक पार्दैन। आज शेरचन्द ओलीहरू तिनजनालाई मिलेर चुनाव लड्ने दिनमा पुर्याइदियो, अनि योभन्दा ठुलो विजय के, त्योभन्दा ठुलो विजय के?
ठिक छ, केही छ
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समाजको सिद्धान्तप्रति रहने।
मिल्ने रे चुनावलाई हल्ला गरिसके उनीहरूले, सल्लाह गरे, मिलुन्, मिलेर आए पछाडि बल्ल गेम हेर्न मजा आउँछ, अनि चाहिँ आउँछ मजा गेम हेर्न।
4, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्दै थारूहरूको धार्मिक सांस्कृतिक प्रणालीको संरक्षण र प्रवर्धन गर्न संविधानको धारा 56 र 5 को मर्म अनुरूप थारू बहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्न
भोट गने हेर्दा नि आनन्द आउँछ क्या त्यतिखेर, चाङ लाग्न नत्र किचिमिचिके भएकोमा त्यो तपाईँले केटाकेटीले डन्डी भेयो खेले जस्तो हुन्थ्यो। अब त वर्ल्ड कपको गेम हेरे जस्तो हुन्छ क्या। कम्तीमा रुझान आउँदै मजा आउँछ नि त।
हस्, धन्यवाद।
कानुन र
धन्यवाद।